Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कुश्मा नगरपालिकाले 24 घण्टामा 15 शैयाको क्वारेन्टाइन निर्माण गरेको छ। गुप्तेश्वर बहुमुखी क्याम्पसको भवनलाई नगरपालिकाले क्वारेन्टाइनमा परिणत गरेको हो। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19बाट कुनै व्यक्तिलाई संक्रमण देखिएमा उक्त क्वारेन्टाइनमा राख्ने गरी अग्रिम सतर्कतासहित क्वारेन्टाइन बनाइएको नगरपालिकाका मेयर रामचन्द्र जोशीले बताए। उक्त क्वारेन्टाइन निर्माणको लागि 50 लाख खर्च गरिएको नगरपालिकाले जनाएको छ। जिल्लामा रहेका सबै स्थानीय तहसँग समन्वय गरेर बस्तीभन्दा टाढा रहेको क्याम्पसलाई क्वारेन्टाइनमा परिणत गरिएको नगरपालिकाले जनाएको छ। यता जिल्ला प्रशासनले चैत्र 21 गतेसम्मका लागि कुश्मा बजारका अत्यावश्यक बाहेकका पसलहरू बन्द गर्न र काम कारबाही नगर्न निर्देशनसहित विज्ञप्ति निकालेको छ। जिल्ला प्रशासनमा विपद व्यवस्थापन बाहेकका अन्य कामहरू बन्द रहने जनाएको छ। साथै जिल्लामा भित्रिने लामो दूरीका यातायात पनि बन्द गरिने जनाइएको छ। जिल्ला भित्रिने सवारी साधनलाई कडाइका साथ चेकजाँच गरिनुका साथै कुनै शङ्कास्पद व्यक्ति भेटिए क्वारेन्टाइनमा राखिने व्यवस्था मिलाइएको जनाइएको छ।
यसमा सबै पालिकाको सहयोग छ। एउटा जिल्ला प्रशासनको सिडिओ साहेब लगायत सम्पूर्ण एउटा चाहिँ सुरक्षा निकायहरूले पनि यसलाई हामीले सहयोग गरेको छ। त्यसको लागि हामी अब लगभग चाहिँ 24 घन्टा भयो हामीले यसलाई तयार गर्दैछौँ भर्खर।
कहिले कति बेरमा तयार हुने यो खास?
अब हामी 1 बजीसम्ममा तयार गर्ने, 24 घन्टामा गर्ने भने हो, 1 बजीसम्म 24 घन्टा पुग्छ, त्यसमा हामी तयार गरिसक्छौँ।
15 बेडको विशेष
15 बेडको ठाउँ वनको बिचमा पनि छ यो कलेज, त्यस कारणले हामीले यही ठाउँ रोज्या हो।
एक्लो पनि भएन, धेरै मान्छे भिड पनि।
एक्लो मान्छे धेरै मान्छेको चहल पहल हुने, त्यस कारणले यही ठाउँ नै हामीले रोज्या हो।
क्याम्पसमा चाहिँ हामीले जो आइसोलेसन चाहिँ कक्ष चाहिँ तयार गरेर जो अब हुनुहुन्छ नि अलिकति सङ्क्रमण भएको व्यक्तिहरूलाई यहाँ राख्नको लागि हामीले यस्तो खालको चाहिँ व्यवस्था मिलाइराखेका छौँ। र अर्को कुरो जुन खालको अलिकति व्यापक रूपमा चाहिँ अहिले जनताहरूमा त्रसित बनाउने एक खालको यो भाइरसको जुन खालको चाहिँ बाहिर आइरहेको छ, त्यसले गर्दाखेरि बजार मार्केट पनि कता कता चाहिँ अब कालोबजारीतिर जाने हो कि, अनि उपभोक्ताहरूले चाहिँ भनौँ न खाद्य वस्तुहरू सहज रूपमा चाहिँ प्राप्त गर्न नसक्ने हो कि भन्ने कुरालाई पनि मध्यनजर गरेर हामी कुश्मा नगरपालिकामा पनि एउटा अनुगमनमा भएको कारणले गर्दाखेरि यो बजारलाई व्यवस्थित तरिकाले राख्न र यहाँको खाद्य को अभाव हुन नदिनको लागि हामीले त्यस्तो खालको एउटा सन्देशमूलक चाहिँ भनौँ न सामानहरू बिक्रीलाई चाहिँ सहजता दिने किसिमले चाहिँ हामीले एक खालको चाहिँ निर्देशन पनि गरेका छौँ।